नमस्कार, तामसालिङ सञ्चारको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म हुँ गोपाल तामाङ। नेपाल चाहिँ यस्तो देश भयो कि काठमाडौँ जुन नेपालको राजधानीमा रहेको महानगरपालिका भित्र प्रशासनिक अधिकृत नभएर अथवा केन्द्रीय सरकारले प्रशासनिक अधिकृत महानगरमा नपठाएको हुनाले विगत 3 महिनादेखि, माघ महिनादेखि महानगरका कर्मचारीहरूले तलब पाएका छैनन्। महानगरका काम कार्य सबै ठप्प भएका छन्। भुक्तानी पाउनुपर्नेहरूको भुक्तानी पाएको छैन। नयाँ भुक्तानी हुने कुनै प्रक्रिया छैन, किनभने प्रशासनिक अधिकृत नै छैन। यहाँसम्म कि मेयर बालेन शाहको नै तलब रोकिएको छ, सम्पूर्ण कर्मचारीको तलब रोकिएको अवस्था छ। यस्तो भइरहेको छ काठमाडौँ राजधानीको महानगरमा। तर यो सूचना, यो जुन भइरहेको कुरा आम नेपाली जनता कतिलाई थाहा छ त? यो कुरा वास्तवमा यो आम नेपाली जनतालाई थाहा हुनुपर्ने कुरा हो। किन थाहा हुनुपर्ने कुरा हो भने यो किन भइरहेको छ भन्ने कुरा जनताले बुझ्नुपर्छ र त्यसको पछाडिको जुन कारण छ त्यो कारणलाई पहिचान गरेर जनताले त्यसलाई कारवाही गर्नेतिर अथवा जनताले त्यसको विरुद्धमा आवाज उठाउनेतिर लाग्नुपर्छ। वास्तवमा प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिकामा विगत 3 महिनादेखि छैन। त्यो किन छैन भन्ने अलिकता पृष्ठभूमितिर जान चाहन्छु। यसको लामो एउटा कथा नै छ। यो 3 महिनाभित्रमा चाहिँ के के भए, यो वर्तमान केपि ओलीको नेतृत्वको सरकार बनिसके पछाडि बालेन शाहसँग परेको लफडा, बालेन शाहसँग भएको तिक्तताको बिचमा यो प्रशासनिक अधिकृतको लफडा, प्रशासनिक अधिकृतको समस्या पनि अगाडि आएको छ। यसका पछाडि धेरै कारण छन्, तर म यहाँ विशेष गरी अलिकति छोटो कुरामा बुझ्ने गरी यहाँ आम नेपालीहरूले चाहिँ बुझ्ने गरी भन्न चाहन्छु। यो भिडियो हेर्नुहुने तमाम दर्शक श्रोताहरूले चाहिँ यो कुरा सुनिसके पछाडि र महानगरपालिकामा मैले यहाँ केही कुरा राखिसके पछाडि तपाईँहरूले पनि वास्तवमा के भएको भन्ने कुरालाई चाहिँ आफ्नै तौरले आफ्नै तरिकाबाट नै अध्ययन गर्नुहोस्, विचार गर्नुहोस्, सोच्नुहोस् र एउटा आम जनता, एउटा चेतनशील नागरिकले उठाउनु पर्ने आवाज उठाउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा के भएको रहेछ महानगरमा भने काठमाडौँमा रत्न पार्कमा पहिला एउटा बस पार्क थियो, पुरानो बस पार्क। जहाँ पुरानो बस पार्क थियो त्यो पुरानो बस पार्कमा चाहिँ अहिले एउटा काठमाडौँ टावर भवन भन्ने एउटा ठुलो भवन, ठुलो बिल्डिङ निर्माण भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू हेर्नुहोला त्यहाँ पुग्नुभएको बेलामा। अहिले त्यहाँ बस पार्क हटाएर काठमाडौँ टावर भवन भन्ने एउटा ठुलो बिल्डिङ निर्माण गरिरहेको छ। वास्तवमा प्रशासकीय अधिकृत काठमाडौँ महानगरको प्रशासकीय अधिकृतको मुद्दा चाहिँ त्योसँग गाँसिएको छ। त्यस कारण मैले त्यो टावरको यहाँ कुरा गरेको हुँ। भएको के रहेछ भने त्यो काठमाडौँ टावर भवन निर्माण जबदेखि सुरु हुन थाल्यो, बन्न निर्माण हुन थाल्यो, त्यसको चाहिँ वास्तवमा 12 तला बनाउनुपर्छ भन्ने निर्णय भएको रहेछ। तर यो अहिले काठमाडौँमा जुन पछिल्लो मेयर बालेन शाह निर्वाचित भएर काठमाडौँ नगरपालिकामा आइसके पछाडि 4जना प्रशासनिक अधिकृत फेरिएको छन् र यो 4जना मध्येकै यो अहिलेको सरोज गुरागाई भन्ने यो चौथो प्रशासनिक अधिकृत हुन्। यो चौथो प्रशासनिक अधिकृत सरोज गुरागाईले चाहिँ के गरेछन् भने 12 तला बन्नको लागि स्वीकृत, पहिले नै स्वीकृत भइसकेको र पहिले नै निर्णय भइसकेको भवन जुन त्यो बस पार्कमा बनिरहेको छ काठमाडौँ टावर भवन, त्यो 12 तला बन्ने टावरलाई चाहिँ, भवनलाई चाहिँ 19 तला बनाउने अनुमति मेयर बालेन शाहलाई थाहा नदिकन अथवा मेयर बालेन शाहको सचिवालयलाई थाहा नदिकन, कुनै काहीँ कतै केही पनि थाहा नदिकन भित्रभित्रै अनैतिक ढङ्गले, इलिगल ढङ्गले, अलिकति गैर कानुनी ढङ्गले चाहिँ भित्रभित्रै कागजहरू मिलाएर त्यो 19 तला बनाउनलाई स्वीकृत गरेको भन्ने कुरा रहेछ। वास्तवमा विवादको जड चाहिँ यहाँनिर रहेछ। जब यो 12 तला स्वीकृत भइसकेको भवनलाई चाहिँ भित्रभित्रै कागजपत्रहरू मिलाएर बालेन शाहको अनुमति भन्दा पनि मेयर बालेन शाहलाई सम्म थाहा नदिकन 19 तलामा चाहिँ 19 तलाको लागि चाहिँ स्वीकृति दियो भन्ने कुरा मेयर बालेन शाहले थाहा पाइसके पछाडि मेयर बालेन शाहले प्रशासनिक अधिकृतलाई चाहिँ छानबिनको दायरामा ल्याएर चाहिँ तपाईँ छुट्टीमा बस्नुहोस् भनेर घर बिदामा पठाइदिएछन्। अनि सरोज गुरागाई आफ्नो घर बिदा सकेर म अफिस फर्किन्छु भन्दाखेरि मेयर बालेन शाहले उहाँको कार्यालयमा, महानगरमा भएको प्रशासनिक अधिकृतको कार्यालयमा ताला लगाइदिएर उहाँलाई काममा फर्कन दिएन, फर्कन रोक्यो र उहाँमाथि छानबिन गर्नलाई एउटा छानबिन समिति गठन गरेको रहेछ। अनि वास्तवमा के भएछ भने त्यो छानबिन समितिले पनि प्रतिवेदन तयार पार्न सकेन। त्यो एउटा समय अवधि तोकेको थियो, त्यो समय अवधि तोकेर थप 10 दिन थपिसके पछाडि पनि, एकपल्ट समय थपिसके पछाडि पनि त्यो छानबिन समितिले चाहिँ प्रतिवेदन तयार पार्न नसके पछाडि चाहिँ मेयर बालेन शाहले चाहिँ अब यो छानबिन नै रोकिदिने।
त्यो छानबिन चाहिँ निष्कर्षविहीन भयो, छानबिन चाहिँ निष्कर्षविहीन भयो। महानगरमा हामीलाई अर्को पठाइदिनुहोस् भनेर सङ्घीय सरकारलाई भन्छ। अनि सङ्घीय सरकारले के भन्छ भने सङ्घीय सरकारले के भन्छ भने त्यहाँ अलरेडी प्रशासनिक अधिकृत छँदैछ, त्यो हुँदाहुँदै हामीले किन पठाउने, हामी पठाउँदैनौँ, उसैलाई राख्नु भन्ने चाहिँ सरकारको अड्डी छ, केपि ओली सरकारको अड्डी छ। यहाँ वास्तवमा भएको चाहिँ के रहेछ भने अधिकृत चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली अथवा नेपाल कम्युनिस्ट पार्टी एमालेको नजिकको मान्छे रहेछ। एमालेको नजिकको मान्छे भएपछि त एमालेको लागि काम गर्ने भयो। एमालेको समर्थक अथवा निकटको मान्छे भइसके पछाडि बालेनसँग टकराव हुनु स्वाभाविक थियो र टकराव भयो। त्यस कारणले बालेनलाई यो कुरा थाहा छ। बालेनलाई के थाहा छ भने प्रशासनिक अधिकृत 12 तलाबाट 19 तलामा जुन नक्सा चाहिँ अवैधानिक ढङ्गले स्वीकृति दिएको छ, त्यो कुरामा चाहिँ एमालेको भूमिका छ र अहिलेको प्रधानमन्त्रीको समेत त्यहाँ अप्रत्यक्ष भूमिका छ भन्ने कुरा बालेन शाहले बुझेको जस्तो चाहिँ हामीलाई लाग्छ। यसर्थ यसरी यो चाहिँ प्रशासनिक अधिकृत र बालेन बिचको टकराव भन्दा पनि सिधै देशको प्रधानमन्त्री र एउटा महानगरको मेयर बिचको एउटा टकराव जस्तो देखिन्छ। वास्तवमा यस्तो नहुनु पर्थ्यो। यो हुनु चाहिँ हामी नेपाली जनताका लागि दुर्भाग्य हो। वर्तमान प्रधानमन्त्री केपी ओलीले आफ्नो पक्षको मान्छेहरू महानगरतिर नियुक्ति गरेर महानगरको मेयरहरूलाई न्यु खोजेर महानगरको मेयरहरूसँग टकराव गरेर चाहिँ समय खेर फालिरहेको जस्तो अथवा एउटा देशको प्रधानमन्त्रीले गर्नुपर्ने कार्यबाट विमुख भएर अन्य कुनै फाल्टु काम गरेर जस्तो यहाँ देखिन्छ। अब अलिकता कानुनको कुरा गरौँ। यहाँ वास्तवमा प्रशासकीय अधिकृत सङ्घीय सरकारले नै स्थानीय तहमा पठाउनु पर्ने चाहिँ के हो खासमा यो भन्दाखेरि नेपालमा 72 सालमा संविधान जारी भइसके पछाडि बन्नुपर्ने एउटा ऐन थियो। नेपालमा संविधान जारी भएको 10 वर्ष हुँदा पनि सङ्घीय निजामती सेवा ऐन बन्न सकेको छैन। त्यो ऐन बनेको भए त्यो ऐनले के गर्थ्यो भन्दाखेरि चाहिँ स्थानीय सरकारमा नगरपालिकातिर गाउँपालिकातिर प्रमुख प्रशासकीय अधिकृत कसले खटाउने, कहाँबाट पठाउने भन्ने कुराको त्यहाँ छिनोफानो हुन्थ्यो र एउटा छुट्टै खालको एउटा ऐन कानुन त्यहाँ बन्ने थियो। तर नेपाल सङ्घीय व्यवस्थामा प्रवेश गरेको करिब करिब 10 वर्ष भइसके पछाडि पनि अहिलेसम्म सङ्घीय निजामती सेवा ऐन नबनेको हुनाले आजसम्म पनि स्थानीय सरकारमा केन्द्रले प्रशासकीय अधिकृत पठाउने व्यवस्था चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भएको हुनाले आजको मितिसम्म स्थानीय सरकारमा प्रमुख प्रशासकीय अधिकृत चाहिँ केन्द्रले पठाउने खालको ऐन कानुन नेपालमा रहेको छ। अब यसलाई बदल्नको लागि सङ्घीय निजामती सेवा ऐन जति सक्दो छिटो ल्याउनु पर्ने, तर यो दलहरूले त्यो ल्याइरहेको छैन। यसको पछाडि एउटा के पनि बुझिन्छ भने वास्तवमा नेपालमा सङ्घीयता राम्रोसँग लागू हुन सकेको छैन। किनभने स्थानीय सरकारमा प्रमुख प्रशासकीय अधिकृत केन्द्रले पठाउने भन्ने चाहिँ के अर्थ लाग्छ भने अझ पनि देशमा केन्द्रीकृत शासन प्रणालीलाई कायम राख्ने भन्ने जस्तो अर्थ लाग्छ। र एमाले चाहिँ वास्तवमा नेपालमा केन्द्रीकृत शासन प्रणाली लागू हुनुपर्छ अथवा राख्ने सवालमा चाहिँ एउटा हिमायती जस्तो भन्दा हुन्छ, उसलाई सङ्घीयता मन परेको छैन। माओवादीले दिएको नारा अनुसार अहिले गाउँ गाउँमा सिंहदरबारको झल्को दिने ठुला ठुला पालिका भवनहरू, ठुला ठुला नगरपालिका भवनहरू बनेको एमालेलाई मन परेको छैन। नेपालको आम नागरिकलाई राजधानी काठमाडौँ, नेपालको राजधानीको यो समस्या, राजधानीको महानगरको यो समस्या थाहा हुनुपर्छ। आम सचेत नेपाली नागरिकलाई यो कुरा थाहा हुनुपर्छ र यो थाहा भइसके पछाडि चाहिँ यसको पछाडि कारण के हो भन्ने कुरा चाहिँ सचेत नेपाली नागरिकले चाहिँ आवाज उठाउनु जरुरी छ। यो आवाज उठाएन भने अब यो अलिकता यसले अलिकति अर्कै मोड लिन सक्छ। अहिले समाचारमा के आएको छ भने आजको यो मैले भिडियो बनाउँदै गर्दाखेरिको आजको समाचारमा के आएको छ भने बालेन शाहले काठमाडौँ टावर भवन चाहिँ भत्काइदिने, काठमाडौँ टावर भवन चाहिँ जुन बसपारमा बनिरहेको ठुलो टावर भवनलाई चाहिँ भत्काइदिने भन्ने चाहिँ निर्णय गरियो भन्ने कुरा समाचार चाहिँ आज बिहानको समाचारमा बालेनको सचिवालयले भन्यो भन्ने खबर आएको छ। यदि त्यो तहसम्म चाहिँ मेयर बालेन शाह गयो भने त्यसले अर्को एउटा अराजकता निम्त्याउन सक्छ। त्यसैले आम नेपाली नागरिकको चासो हुनुपर्छ यो विषयमा र यो विषयमा चाहिँ बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली अथवा नेकपा एमाले बिचको जुन यो टकराव छ यो हुनु ठिक होइन। वास्तवमा केन्द्रको सरकार स्थानीय पालिकाहरूसँग नगरपालिकाहरूसँग जुधेर बस्नु हुँदैन। त्यो समय खेर नफालिकन चाहिँ समय खेर फाल्नु हुँदैन र केन्द्रको सरकारले स्थानीय सरकारलाई हस्तक्षेप गर्ने जस्तो कार्य जुन संविधान विरोधी कार्य हो त्यस्तो खालको कार्यलाई चाहिँ अगाडि बढाउनु हुँदैन। अब हामी आम नेपाली नागरिकले, एउटा चेतनशील नागरिकले चाहिँ यो विषयलाई ध्यान दिएर कम्ती पनि काठमाडौँभित्र राजधानीमा भएको यो समस्या, महानगरपालिकाभित्रको यो समस्यालाई चाहिँ ध्यान दिएर हामीले नागरिकहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ गल्ती कमी कमजोरी भएको पक्षलाई खबरदारी गर्दै जानुपर्छ। आजको श्रृङ्खलामा यति नै, अर्को श्रृङ्खलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।